हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। आज म फेरि तपाईहरूको अगाडि आइपुगेको छु दुबईको जिरो कस्टको एकदमै राम्रो राम्रो डिमान्ड लेटर लिएर। त्यही पनि केटा र केटी दुईजनाको माग हो, एउटा डिमान्ड होइन, दुईटा डिमान्ड होइन, 10वटा भन्दा माथि छ डिमान्ड लेटर। यदि तपाईहरू दुबई जान चाहनुहुन्छ जिरो कस्टमा, फ्री भिसा फ्री टिकटमा, यो भिडियो स्किप नगरी लास्टसम्म हेरिदिने अनुरोध गर्दैछु, किनकि एकदमै राम्रो राम्रो डिमान्डहरू छन्, सेलेरी पनि एकदमै हाई छ, राम्रो छ, तपाईँ खोजे जस्तै डिमान्ड भेटाएको छु। ओके साथीहरू, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी अवश्य राखिदिनु होला। भोलिपल्ट मैले भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला नोटिफिकेसन जाने तपाईँनिर हो। तपाईँले क्लिक गरेर हेर्दाखेरि सबैभन्दा पहिला मेन पावरमा गएर अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँले भिडियो ढिलो पाउनुभयो, 10 दिन, 5 दिन, 15 दिन, जबसम्म डिमान्ड फुल हुन्छ है। त्यही भएर साथीहरू, यदि तपाईँहरू मलाई सब्सक्राइब गरेर राख्यो भने तपाईँको आफ्नै फाइदा हुन्छ, जिरो कस्टमा जान सकिन्छ र राम्रो पैसा कमाउन पनि सकिन्छ। मैले तपाईँहरूले राम्रो राम्रो जानकारी दिन्छु, कस्तोमा जाँदा ठिक हुन्छ, कस्तोमा जाँदा ठिक हुँदैन, सबै जानकारी दिन्छु साथीहरू। ओके साथीहरू, धेरैजनाले कमेन्ट गर्दो रहेछन् मलेसिया कहिलेबाट खुल्छ है। मलेसिया खुल्ने तपाईँको दिसम्बरबाट हो, लास्ट महिनामा। त्यसपछि तपाईँको भिसा अप्लाईको लागि जनवरी 2025बाट बल्ल स्टार्ट हुन्छ। त्यही भएर साथीहरू, तपाईँहरू नेपालमा बसिराख्नु भएको छ, रोजगार छैन है, अब रोजगार छैन के गरौँ कता जाउँ भन्ने सोचिराख्नु भएको छ भने दुबईको एकदमै राम्रो राम्रो डिमान्ड लेटरहरू आएको छ। धेरैजनाले कमेन्ट गर्दो रहेछन् मलेसियाको बेसिक सेलेरी कति छ। मलेसियाको बेसिक सेलेरी अहिले तपाईँको 1500 मात्रै छ है, बढेको छैन। यदि बढेपछि म तपाईँहरूलाई अवश्य खबर गर्छु। म यहाँ बसेको छु, तपाईँहरूले जे जस्तो हुन्छ म जानकारी पुऱ्याउँदै गर्छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर राखेपछि तपाईँहरू सबै जानकारी पाउन सक्नुहुन्छ। जस्तै तपाईँहरूले कुनै डिमान्ड मन परेपछि तपाईँले त्यहाँ हेर्नु मुनि चाहिँ मेन पावरको नाम पनि हुन्छ है, त्यो मेन पावरमा सिधै जानु, कन्ट्याक्ट नगरिदिनु होला है, कन्ट्याक्ट नगरिदिनु होला, किनकि कन्ट्याक्ट गरे खण्डमा धेरैजनाले भनिरहेछन् कमेन्टमा मेन पावरमा फोन गर्दाखेरि डिमान्ड फुल भइसक्यो भन्ने धेरैजनाले कमेन्ट गर्दो रहेछन् है। त्यही भएर साथीहरू, तपाईँहरूले म जानकारीको लागि भनिदिउँ कि जहाँसम्म हुन्छ तपाईँहरू मेन पावरमा सेन्ड गर्नु होला। ओके साथीहरू, अब म ढिलो नगरेर सबैभन्दा पहिला म तपाईँहरूले भनिदिउँ दुबईको कुन कुन डिमान्ड लेटर आएको छ एकदमै राम्रो राम्रो है। ओके साथीहरू, एक नम्बर डिमान्ड लेटर आयो तपाईँको फ्री भिसा फ्री टिकटको रोजगार अवसर। कम्पनीको नाम हो तपाईँको स्पेनिस दुबई LLC, सहर युए दुबई पर्छ। कामदार पद तपाईँको steel and market sales person, 246 जना केटा र 141 जना महिला, 2025 दिरहम। त्यसपछि साथीहरू क्लिनर 41 जना केटा, 2025 दिरहम। खाना बस्न सबै सुविधा छ। हप्तामा 6 दिन काम गर्नुपर्छ, दिनकै 8 घन्टाको हो। त्यसपछि साथीहरू यसको इन्टरभ्यू छ 5 देखि 9 अगस्त 2024मा। मेन पावरको नाम पनि त मुनि छ साथीहरू, हेर्न सक्नुहुन्छ। मेन पावरमा कति पैसा तिर्नुपर्छ सबै जानकारी यसमै तपाईँहरू आफै थाहा पाउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई मेरो माथि विश्वास छैन भने तपाईँहरू सिधै वैदेशिक रोजगार एप्लिकेसन क्लिक गरेर त्यहाँ पनि हेर्न सक्नुहुन्छ, मैले ढाँटेको हो कि सत्य भनेको हो, सबै जानकारी त्यहाँबाट पनि पाउन सक्नुहुन्छ साथीहरू। त्यसपछि साथीहरू तपाईँको आयो 2 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो जोरिफो इन्डस्ट्री LLC, सहर दुबई पर्छ। MT number तपाईँको 308099। त्यसपछि तपाईँको कामदार पद आउँछ एयर कन्डक्टिङ मेकानिक एसिस्टेन्ट, एकजना केटा 1200 दिरहम। त्यसपछि अटो इलेक्ट्रोक्राइन एकजना केटा 1500 दिरहम। त्यसपछि साथीहरू इलेक्ट्रोक्राइन एसिस्टेन्ट एकजना केटा 1200 दिरहम। त्यसपछि साथीहरू मेकानिक बिल मेकानिक एसिस्टेन्ट एकजना केटा 1200 दिरहम। त्यसपछि साथीहरू रिफ्रेसन मेकानिक एकजना केटा 2000 दिरहम। त्यसपछि साथीहरू तपाईँको स्प्रे पेन्टर अटोमोटिभ एकजना केटा 1500 दिरहम। त्यसपछि साथीहरू स्ट्रिप डोर वेल्डर एकजना केटा 1500 दिरहम। त्यसपछि साथीहरू टर्नर एकजना केटा 1500 दिरहम। त्यसपछि साथीहरू भेहिकल मेकानिक एकजना 1800 दिरहम। त्यसपछि तपाईँको वेल्डर एकजना केटा 1200 दिरहम। यसको इन्टरभ्यू छ साथीहरू 5 अगस्त 2024मा हुन्छ। खाना बस्न सबै सुविधा छ, हप्तामा 6 दिन काम गर्नुपर्छ है। साथीहरू मुनि हेर्नु मेन पावरको नाम पनि देखाएको छ, तपाईँहरू मेन पावरमा आफै जानु गर्नु होला। साथीहरू यसमा देखाएको छ पैसा लाग्छ कि लाग्दैन, सबै जानकारी यसमै हुन्छ है। त्यसपछि साथीहरू आयो तपाईँको 3 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो चिन्ना रेलवे 18 था ग्रुप LLC, सहर युए पर्छ। LT number 292773। त्यसपछि कामदार पद तपाईँको बिल्डिङ लेबर 85 जना केटा 1000 दिरहम। त्यसपछि कार्पेन्टर 91 केटा 1200 दिरहम। त्यसपछि स्टिल फिक्सर 86 जना, 1200 दिरहम। त्यसपछि स्टोन मेसन 82 जना केटा, 1200 दिरहम। यसको इन्टरभ्यू छ साथीहरू 4, 5, 6, 7, 8 अगस्तसम्म 2024 इन्टरभ्यू छ। मेन पावरको नाम पनि यता मुनि छ साथीहरू, हेर्न सक्नुहुन्छ है। त्यसपछि यसमा पैसा लाग्छ कि लाग्दैन सबै जानकारी यसमै हुन्छ साथीहरू, आफै हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू आयो तपाईँको 4 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो स्टेरेट ग्रुप एफजेड एलएलसी, सहर युएई पर्छ। एलटी नम्बर तपाईँको 307967। त्यसपछि तपाईँको कामदार पद अटो इलेक्ट्रोकाइन 30 जना केटा, 1300 दिरहम। त्यसपछि अटो मेकानिक 30 जना केटा, 1300 दिरहम। त्यसपछि फेब्रिकेटर 10 जना केटा, 1500 दिरहम। फिनिसर 10 जना, 1300 दिरहम। त्यसपछि sand blaster cum spray painter 30 जना, 2500 दिरहम। त्यसपछि तपाईँको स्प्रे पेन्टर 10 जना, 1500 दिरहम। त्यसपछि तपाईँको स्टिक टिक वेल्डर 70 जना केटा, 1400 दिरहम। त्यसपछि तपाईँको ओपोलोस्टर 10 जना केटा, 1300 दिरहम। खाना बस्न सबै सुविधा छ साथीहरू। यसको इन्टरभ्यू छ 5, 6, 7, 8 अगस्तसम्म हुन्छ 2024मा। मेन पावरको नाम पनि यता मुनि छ साथीहरू। त्यसपछि साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, पैसा लाग्छ कि लाग्दैन सबै जानकारी यसमै हुन्छ है। त्यसपछि साथीहरू तपाईँको आयो 5 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो स्पार्क सिक्युरिटी सर्भिस, सहर तपाईँको दुबई पर्छ। त्यसपछि कामदार पद तपाईँको सिक्युरिटी गार्ड 150 जना केटा, 50 जना महिला, 2000 दिरहम। त्यसपछि साथीहरू मुनि एउटा अझै छ हेर्न सक्नुहुन्छ, स्पार्क सिक्युरिटी सर्भिस, सहर दुबई पर्छ। कामदार पद तपाईँको सिक्युरिटी गार्ड 50 जना केटा, 150 जना महिला, 2000 दिरहम। त्यसपछि साथीहरू खाना बस्न सबै सुविधा छ, राम्रो कमाई हुने कम्पनी हो। साथीहरू 10 देखि 14 तारिकसम्म इन्टरभ्यू हुन्छ। मेन पावरको नाम पनि यता मुनि छ साथीहरू, हेर्न सक्नुहुन्छ है। त्यसपछि साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, पैसा लाग्छ कि लाग्दैन सबै जानकारी यसमै हुन्छ है। त्यसपछि साथीहरू तपाईँको आयो 6 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो अल्सफ ट्रान्सपोर्टिङ एन्ड जनरल कन्डक्टिङ, सहर तपाईँको युएई पर्छ। एलटी नम्बर तपाईँको 300952। कामदार पद तपाईँको कन्स्ट्रक्सन हेल्पर 51 जना केटा, 800 दिरहम। त्यसपछि डिजल मेकानिक 20 जना केटा, 2000 दिरहम। त्यसपछि साथीहरू हेभी ड्युटी अपरेटर 20 जना केटा, 2000 दिरहम। त्यसपछि साथीहरू हेभी ट्रक ड्राइभर 20 जना केटा, 2000 दिरहम। यसको इन्टरभ्यू हुन्छ साथीहरू 6 अगस्त 2024मा। मेन पावरको नाम पनि त मुनि छ हेर्न सक्नुहुन्छ है। पैसा लाग्छ कि लाग्दैन सबै जानकारी यसमै हुन्छ साथीहरू। त्यसपछि तपाईँको आयो 7 नम्बर डिमान्ड लेटर साथीहरू। कम्पनीको नाम हो अल जावा अल तहबा मेटेलिक विन्डो एन्ड डोर, सहर युएई पर्छ। त्यसपछि एलटी नम्बर 302178। त्यसपछि तपाईँको कामदार पद एआरसी वेल्डर 6 जना केटा, 1500 दिरहम। त्यसपछि साथीहरू आर्चिबिस्ट 3 जना केटा, 1500 दिरहम। त्यसपछि आर्बिस्ट क्लियर 3 जना केटा, 1500 दिरहम। त्यसपछि साथीहरू तपाईँको इलेक्ट्रिक एआरसी वेल्डर 5 जना केटा, 1500 दिरहम। त्यसपछि साथीहरू लोडिङ अनलोडिङ वर्कर 3 जना केटा, 1000 दिरहम। त्यसपछि साथीहरू मेटल डोर मार्कर 5 जना केटा, 1500 दिरहम। त्यसपछि साथीहरू वसग्याङ वेल्डर 5 जना केटा, 1500 दिरहम। त्यसपछि साथीहरू पेन्टर मेटल 5 जना केटा, 1500 दिरहम। त्यसपछि साथीहरू स्टेप डोर 5 जना केटा, 1500 दिरहम। त्यसपछि साथीहरू यसमा खाना बस्न सबै सुविधा छ। 5 अगस्त र 6 अगस्त 2024मा इन्टरभ्यू हुन्छ। मेन पावरको नाम पनि त मुनि छ साथीहरू, हेर्न सक्नुहुन्छ है। त्यसपछि यसमा पैसा लाग्छ कि लाग्दैन सबै जानकारी यसमै हुन्छ साथीहरू। त्यसपछि साथीहरू तपाईँको आयो 8 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो हे touch Emirates for general contracting LL। LT number तपाईँको 307621। साथीहरू कामदार पद तपाईँको फेब्रिकेटर 29 जना केटा, 1200 दिरहम। त्यसपछि मेल क्लिनर हेल्पर 35 जना केटा, 800 दिरहम। त्यसपछि मासुर नेपाल 50 जना केटा, 1200 दिरहम। त्यसपछि रिगर इन्स्टल रोबोट 35 जना केटा, 1200 दिरहम। त्यसपछि स्टिल फिक्चर रड बेन्डर 50 जना केटा, 1200 दिरहम। त्यसपछि साथीहरू यसको इन्टरभ्यू 6, 7, 8 अगस्त 2024सम्म हुन्छ। मेन पावरको नाम पनि त मुनि छ साथीहरू, हेर्न सक्नुहुन्छ।
त्यसपछि यसमा पैसा लाग्छ कि लाग्दैन सबै जानकारी यसमै हुन्छ साथीहरू। साथीहरू, तपाईँको आयो 9 नम्बर डिमान्ड लेटर। कम्पनीको नाम हो MBK Security Service, LT number 288687। काम दर्पा तपाईँको सिक्युरिटी गार्ड PSBD, 25 जना महिला, 200 जना केटा, 2000 दिरहम, खाना बस्न सबै सुविधा। साथीहरू, तपाईँको इन्टरभ्यू 22 गते, 23 गते, 24 गते सम्म हुन्छ। मेम्बरको नाम पनि यता मुनि छ। त्यसपछि साथीहरू, यसमा पैसा लाग्छ कि लाग्दैन सबै जानकारी यसमै हुन्छ है, मजाले हेरिदिनु। ओके साथीहरू, यो भइसक्यो तपाईँहरूको डिमान्ड लेटर। जे जति थियो मैले तपाईँहरूले सबै इन्फर्मेसन दिइसकेको छु। तपाईँहरू मेन पावरमा जाने, आफै कुरा गर्ने। मैले तपाईँहरू एउटा जानकारी दिन चाहन्छु कि एजेन्ट नसमातिदिनु होला। तपाईँहरू मेन पावरमा आफै जाने, आफै कुरा गर्ने, आफै जाने, किनकि एजेन्ट समात्यो भने तपाईँको पैसा धेरै लाग्छ, यति याद गर्नु होला। ओके साथीहरू, त्यसपछि तपाईँहरूले म एउटा जानकारी अझै दिन चाहन्छु कि यदि तपाईँहरू दुबई जान चाहनुहुन्छ भने, पैसा राम्रो कमाउन चाहनुहुन्छ भने 1200 देखि मुनि सेलेरीमा नगइदिनु होला, किनकि धेरैजनाले त्यहाँ गएर भन्छन् 1200 देखि मुनिमा पैसा कमाइ हुँदैन, बच्दैन। त्यही भएर साथीहरू, यदि तपाईँहरू पैसा कमाउन चाहनुहुन्छ भने 1200 देखि माथिमा जानु, जस्तै कि 1200, 1300, 1400, 1500 त्यस्तोमा जाने गर्नु के, 1100, 1000, 800, 900मा नगइदिनु होला, किनकि तपाईँले खाना पिना त कम्पनीले दिएपछि आफ्नो गोजी खर्च, आफ्नो चिया पानी, नास्ता पानी कसले पैसा दिन्छ? त्यसैबाट काट्ने हो नि, त्यसैबाट खाने हो नि। त्यो हो साथीहरू, तपाईँहरू यदि जान चाहनुहुन्छ भने 1200 देखि मुनिमा नगइदिनु होला। जुनसुकै काम भएपछि तपाईँहरू 1200 देखि माथि नै जानु होला है। सो 800मा गयो, 100-200 आफूले खायो, के पैसा बच्छ? बच्दैन। नेपालको त्यही 20-30 हजार पनि बच्दैन होला। त्यो हो साथीहरू, जहाँसम्म हुन्छ तपाईँहरू राम्रोसँग सोचेर जानु होला, राम्रोसँग बुझेर जानु होला। त्यत्तिकै होइन मैले विदेश जानु पर्यो, जसरी भए पनि विदेश छिर्नु पर्यो, पैसा जति कमाइ भए हुन्छ, त्यस्तो नसोचिदिनु होला साथीहरू। जहाँसम्म हुन्छ साथीहरू राम्रोसँग सोच्नु होला, कस्तोमा जाँदा ठिक हुन्छ, कस्तोमा जाँदा ठिक हुँदैन, किनकि हामी एक महिना दुई महिनाको लागि होइन, हामी वर्षको लागि हो, एक वर्ष, दुई वर्ष, 3 वर्षको लागि गइरहेछौँ भने तपाईँहरू आफै विचार गर्नु होला कस्तोमा जाँदा ठिक हुन्छ, कस्तोमा जाँदा ठिक हुँदैन, त्यो आफै विचार गर्नुपर्छ है। यदि तपाईँहरू मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर राखेपछि तपाईँहरूको धेरै फाइदा हुन्छ, सबैभन्दा पहिला जानकारी पाउन सक्नुहुन्छ। साथीहरूले पनि जिरो कस्टमा जान पाओस् भनेर तपाईँहरू अवश्य सेयर गरिदिनु होला, लाइक कमेन्ट अवश्य गर्नुहोला। यस्तै कुनै कुरा बुझ्न सक्नु भएन कमेन्ट अवश्य गर्नुहोला है। जे जति थियो जानकारीहरू मैले तपाईँहरूले दिइसकेको छु। अब भोलिपल्ट मेरो भिडियो अझै आउनु बाँकी छ, तपाईँहरू मजाले हेर्नुहोला। यसमा मन नपरे उसमा मन अवश्य पर्छ होला। त्यो साथीहरू, अब म लाग्छु, फेरि भेटौँला। जय नेपाल,